सागर आफ्नो घरमा आइसकेपछि आफ्नो घरमा आएर होइन विभिन्न उतार चढावहरूलाई पार गर्दै आएर अब रमाइलो खुसी हुने बेला भइरहेको थियो। त्यस्तै क्रममा उनीहरू पानी लिन गएको बेलामा एक्कासी मोबाइलमा म्यासेजको घन्टी बज्छ दर्शकवृन्द। त्यो घन्टी आएपछि एकछिन स्तब्ध हुन्छन् कान्छी र सागर। सागरले उक्त मोबाइलमा त्यो म्यासेज हेर्दाखेरि त्यहाँ त्यो सलिनाले म्यासेज पठाएकी हुन्छन्। मेरो घरबार बिगार्ने किसिमले चाहिँ अलिकति म्यासेज गरिरहेको अवस्था थियो। तर कान्छीले तुरुन्तै आफ्नो श्रीमानको गलत श्रीमानप्रति त्यस्तो म्यासेज आएपछि अब यहाँ केही हुँदैछ है भन्ने कुरा थाहा पाइहाल्छन् श्रीमतीले। र जुन पतिव्रता श्रीमती छन्, श्रीमती पतिव्रता भएपछि नराम्रो केही गर्न लागेको छ भने ठ्याक्कै थाहा हुनेछ श्रीमान। त्यो श्रीमानको कुनै नजर कतै टेढामेढा हुन थाल्यो भने श्रीमतीलाई पुरै थाहा हुन्छ दर्शकवृन्द। त्यस कारणले कसैले पनि झुटा बोल्ने, गलत विचार नजर राख्ने काम कसैले नगर्नु होला। यसबाट यो शिक्षा मिल्छ कि कहिले पनि आफ्नो श्रीमतीलाई ढाँट्छु, आफ्नो श्रीमानलाई ढाँट्छु भनेर कोही पनि अगाडि नबढ्नु होला। यो सत्य कहिल्यै झुक्दैन, असत्य कहिल्यै टिक्दैन। त्यस कारणले गर्दा यस्तै भइरहेको छ दर्शकवृन्द यहाँ। र मलाई एकचोटि फोन गर भनेर म्यासेज गरिरहेको अवस्था थियो र पछि त्यो म्यासेज आएपछि अब कान्छीले सक गरिहाल्छिन्, त्यहाँ अलिकति केही गम्भीर छ है भन्ने कुरो थाहा भइहाल्छ। र यस्तै भइराखेको दर्शकवृन्द। अनि त्यसो कसको म्यासेज हो यस्तो, अलिकति तपाईँ त डराउनु भयो भनेपछि सागरले अलिकति झुट बोलेर आलटाल गरेर टारिदिन्छन्। र पछि पनि फेरि सागर यसो।